नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, विभिन्न खालका आपराधिक घटनाहरू सामान्यतः समाजमा हुन्छ नै, तथापि समाजमा भएका त्यस्ता घटनाहरूको निरूपण गर्ने र अनुसन्धान गर्ने र नियन्त्रण गर्ने जिम्मेवारी प्रहरीको हो। बलात्कार जस्तो जघन्य अपराधमा पनि प्रहरीको पछिल्लो समय देखिएको मिलेमतो र विभिन्न ठाउँमा भएका घटनामा प्रहरीको प्रत्यक्ष संलग्नता र ती संलग्नतामा गरिने मिलेमतोले साँच्चै नै प्रहरी अहिले पछिल्लो समय एउटा बदनाम जस्तो बन्न पुगेको छ। बलात्कार जस्तो घटनामा प्रहरीको संलग्नता विभिन्न आर्थिक प्रलोभनमा देखिनु वास्तवमा नेपाल प्रहरीका लागि पनि पक्कै पनि सुखद कुरा होइन। यसको अर्थ सबै प्रहरी उस्तै हुन्छन् भन्ने पनि होइन, तथापि प्रहरीले कस्तो किसिमले अनुसन्धान गरियो भने त्यस्ता खालका जघन्य अपराधमा मुछिएकाहरू उम्कन सक्दैनन् र त्यस्ता खालका आपराधिक गतिविधिमा संलग्न भएकाहरूमाथि कारवाही हुन सक्दछ र प्रहरी साँच्चै नै समाजमा वास्तवमा एउटा सच्चा पहरेदारको रूपमा देखा पर्दछ। हामी आज यी र यस्तै विषयमा छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ र मैले छलफल र विश्लेषणका निम्ति नेपाल प्रहरीमा लामो समय काम गर्नुभएका पूर्व अधिकृत हुनुहुन्छ। खास गरेर उहाँ धेरै लामो समयसम्म उहाँ नेपाल प्रहरीमा बसेर काम गर्नुभयो, अपराध अनुसन्धान गर्नुभयो, नियन्त्रण गर्नुभयो। उहाँलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ बाचस्पति रेग्मी। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you हजुर। धन्यवाद सर, खुसी लाग्यो यहाँले बोलाउनु भएकोमा।
आराम हुनुहुन्छ? मैले आज प्रसङ्ग यहाँबाट कोट्याउँछु कि तपाईँ 2056 सालमा दरबारमार्ग प्रहरी कार्यालयमा, वडा प्रहरी कार्यालय भन्थ्यो त्यतिखेर त्यहाँ इन्चार्ज हुनुहुन्थ्यो।
हजुर हो, हजुर
म आज प्रसङ्ग यहीँबाट कोट्याउँछु, जुन प्रहरी अहिले महानगरीय प्रहरी वृत्त भएको छ दरबारमार्ग, त्यहाँनिर एउटा घटना आयो, बलात्कारको केस, त्यसमा मिलेमतो भयो भनियो र प्रहरीकै संलग्नतामा त्यस्ता मिलाइयो भनियो र त्यस्तो खालको बलात्कार जस्तो जघन्य अपराध हुने ठाउँ घटना नि यसरी प्रहरीले मिलेमतो गरेको र प्रहरी नै दोषी देखिएको जुन घटना आइरहेछ नि, यसले प्रहरीको मोराल कहाँ पुर्याउँछ भन्नुहोस् त?
हजुर हजुर। दुःखद कुरा, अब करिब 17-18 वर्ष अगाडि मैले त्यहीँ काम गरेको हो। त्यहाँ खटिने प्रहरी अधिकृतले सर्वप्रथम त आफ्नो जिम्मेवारी महसुस गर्नु पर्यो। प्रहरीले विशेष गरेर फौजदारी अपराधको अनुसन्धान गर्ने हुँदा हामीलाई फौजदारी अपराधमा दिइएका विषयहरूका घटनाहरू आएमा हाम्रो उद्देश्य र हाम्रो कर्तव्य र शान्ति सुरक्षा कायम गर्ने भनेको नै अपराध अनुसन्धान गरेर कारबाहीको लागि पठाउने हो। अब अहिले यो घटना सुन्दा ज्यादै दुःख लाग्छ। त्यो बेलामा पनि च्यालेन्जहरू थिए, नभएको होइन, तर सर्वप्रथम त्यस कार्यालयको कार्यालय प्रमुख अथवा मुद्दा अनुसन्धान गर्ने अधिकारीले कस्तो केस आयो त्यसमा आफूले छलफल गर्ने, त्यसपछि आफूभन्दा मजबुत कार्यालय भन्छौँ हामीले जिल्ला प्रहरी कार्यालय, त्यहाँका प्रमुखहरूसँग कन्सल्ट गर्ने, यस्तो आएको छ यो केस के हुनसक्छ भन्ने विषयमा पनि कुरा गर्न सकिन्छ। र मान्छे आइसकेर कम्प्लेन गरिसकेपछि उसको एफआइआर लिएर अनुसन्धान गर्ने कुरा, मिलापत्र भनेर त सोध्नै भएन नि, मिलापत्र हुने कुरा फौजदारीतिर पनि हुन्छ। त्यस कारणले हामीले हेर्ने भनेको फौजदारी मुद्दालाई दर्ता गरेर तहकिकात गरेर त्यसलाई अन्तिमसम्म पुर्याउने हो, कारवाही गर्नु त पछि वकिलबाट अदालतसम्म हुने हो। त्यस हुनाले कार्यालय प्रमुखले पहिला विषयको मूल्याङ्कन गरेर र केसको अवस्था हेरेर, पीडितको अवस्था हेरेर तत्काल नोक्सान हुने प्रमाणहरूलाई लिने, जस्तो मेडिकल चेक जाँच, त्यसपछि पक्राउ गर्न तत्काल पक्राउ पर्न सक्ने अवस्था भए पक्राउ गर्न खटाउने, पक्राउ परेर आएका मान्छेको पनि मेडिकल जाँच गरेर रिपोर्टहरू लिने व्यवस्था पहिला कार्यालय प्रमुख लाग्नुपर्छ मिलापत्र भन्दा पनि। त्यस पछाडि जुन कामहरू गरिन्छ, अब पक्राउ परेका मान्छेहरूको हिरासत लिस्टहरू हुन्छ, हिरासत लिस्टहरू जिल्लासम्म गएको हुन्छ, त्यसमा जिल्लाले पनि मोनिटरहरू अब गरिराख्नु भएको होला अहिले पनि। त्यो बेलामा पनि हामीले जिल्लामा रिपोर्ट पठाउँथ्यौँ, हरेक होटलमा सुतेका मान्छेहरूको लिस्ट माग्थ्यौँ होटलहरूबाट, र हामीले आवश्यकता लागे अनि शङ्कास्पद लागे हामी त्यो होटलका साहुलाई पनि बोलाएर तपाईँकोमा यसरी मान्छेहरू ग्याङको रूपमा आछ, केटाकेटीको रूपमा आछ, लोग्नु सक्ने होइन भने त्यसरी गर्नु दिनु भएन भन्ने कुराहरू पनि हामीले गरिन्छ। यो केस हेर्दा एकपटक कमल पोखरीसम्म ट्याक्सीमा पुगेकी केटी होइन, फेरि फर्केर दरबारमा आएर कम्प्लेन गरिसकेपछि अलिअलि अनुसन्धान भएको देखिन्छ, तर जति जघन्य अपराध भनेर जुन प्रहरीले सिरियसनेस लिएर गर्नुपर्थ्यो त्यसमा कमजोरी देखिन्छ पेपरहरूमा आएको, अहिले बजार आएको न्युजको आधारले। अब एउटा त इन्सपेक्टर साहब पनि अब जिम्मेवार हुनुभयो, त्यसमा पनि कार्यालय प्रमुख अहिले डिएसपी हुन्छ, त्यो बेला हामी इन्सपेक्टर। अनुसन्धानको क्षेत्रहरू हेर्दै जाँदा उहाँले ती सबै पुरा नगरेको र कन्सल्ट गर्नुपर्ने अवस्था कन्सल्ट नगरेको जस्तो अहिले देखिन्छ। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड होटलमा बसे, पुलिसलाई थाहा भएन, पक्राउ परेन, त्यो कुरामा जबरजस्ती गर्ने अथवा सम्झौतामा केही भएको भए पनि 3जना 4जनाको घटना आएको हुनाले यसलाई राम्रो मान्न सकिँदैन। यसलाई
त्यही त, यो जस्तो प्रहरीले यस्तो केसहरूलाई यसरी मिलाउन सक्थ्यो भने सामान्यत मैले जान्न चाहेको चाहिँ आफ्नो होइन तालुक अड्डाहरूले चाहिँ मुस्कर होइन अब अफिसरहरूले चाहिँ दबाब दियो अर्थात् कुनै पावर सेन्टरले दबाब दियो या कसैको प्रलोभनमा प्रहरी समेत फस्यो, त्यस अर्थमा मात्रै यस्तो मिलापत्र गराउने र वास्तवमा त्यो खालको कन्डिसनमा प्रहरी पुग्ला होइन? होइन भने त
तर यो केसमा मिलापत्र भन्ने नै होइन, जबरजस्ती गर्ने त्यसमा पनि ग्रुपले भनेको यो यस्तो मिलापत्र हुन सक्ने अवस्था हुन्न। त्यहाँ रहेको अनुसन्धान अधिकृतले यो कुरा बुझ्नु पर्यो। कुनै मिलापत्र एक दुई दुई आपसमा झगडा भयो, मारपिट भयो, त्यसमा कुटपिट अदालत जान सकिने भयो, पुलिसले मुद्दा चलाउनु पर्दैन, त्यो अवस्थामा तपाईँहरू अदालत जानुहोस् भन्न सकिने अवस्था भयो। यहाँ त पीडित स्वच्छ रूपमा आएछ, मलाई यस्तो मर्का पर्यो, यति ग्रुपले गर्यो भन्ने भएको हुनाले यो अनुसन्धान छोडेकै भए पनि प्रष्ट अनुसन्धान गरेर अब केटीको आचरण खराब हो भन्ने विषय उसले उजुर मात्रै गरिएको भन्नेमा लान सकिन्थ्यो। अथवा प्रहरी अधिकृतले छान्ने पऱ्यो भने त जिल्लाको एसपी साहब, डिआइजी साहब अथवा एआई साहब, उपत्यका प्रमुख नभए आइजीसँगै मात्रै सल्लाह गर्नु पाइयो नि। त्यो त उहाँहरूलाई दिएको जुन जिम्मेवारी पुरा गर्न उहाँहरूले सबै उपायहरू गर्नुपर्छ। एउटा केटीको अनुसन्धानमा त्यो सत्य हो कि होइन, ग्रुपमा सत्य हो कि होइन, मजदुर कार्यालयमा सल्लाह गरेर सत्य हो कि होइन, कतिपय साथीभाइ वकिलहरू हुन्छन्, ए हेर्ने यस्तो भइरहेछ, यो कतिसम्म कति हुने भयो। दोस्रो कुरा पुस्तकै जबरजस्ती गर्ने समिति पुस्तक पढेर त्यहाँ भएको घटना र पुस्तकमा भएको कुरा मिलेन भने त त्यो पनि फौजदारी भनिरहनु परेन नि।
होइन, सामान्य त भनौँ न एउटा प्रहरी, फेरि त्यसमाथि सिनियर इन्सपेक्टर त्यहीँ होइन, अब डिएसपी पनि धेरै पावर सेन्टरमा बसेका डिएसपी त्यहीँ होइन, भनेपछि यस्तो काण्डमा कसैसँग परामर्श गर्ने भन्दा पनि सामान्य त आफ्नो तालुक अड्डालाई समेत थाहा नभइकन होइन यो काम गरियो नि।
भयो, यहाँनिर गल्ती छ,
यसले प्रहरी प्रशासनभित्र हेर्नुहोस् त आफैभित्र कति होइन एउटा लाजमर्दो घटना भयो
लाज छ, अहिले हामीले लाज मानेको छौँ। ल त्यो घटना फौजदारी होइन रहेछ अथवा करणी होइन रहेछ भने पनि यो न्युज आउनुहुन्न थियो, होइन भने त पुलिसहरू यस्तो गर्छन् भन्ने भयो नि। यस्तो मिलापत्र गराउनु पूर्व धेरै उपायहरू अपनाउनु पर्थ्यो। र तपाईँले भने जस्तो प्रेसर आउने भन्ने कुरो बाहिर रिपोर्ट भएको छैन, प्रेसर आएको देखिएन। अनुसन्धानमा गर्नुपर्ने मिलापत्र गराउने होइन भन्ने कुरामा चाहिँ प्रहरी अधिकृतहरू देशैभरिको हाम्रो उद्देश्य भनेको शान्ति सुरक्षा कायम गर्ने, अपराध हुन नदिने हो भने यसलाई चाहिँ प्रहरी अधिकृतले आफ्नो तवरबाट कानुन कार्यान्वयन गर्न जुन नियुक्ति भइरहेछ, जुन तालिम लिइरहेछ, जुन अनुभव छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। यसमा अधिकृतहरूको सम्पर्क त्यो ग्रुप 3-4 जना केटाहरूसँग भएको एउटा आशंका गर्न सकिन्छ न्युजको आधारले।
भएको
दोस्रो, केटी होस्टाइल बनाएर पैसा लिए बरु होइन मेरो इच्छाले गरे भने, तर ग्रुपमा भएको हुनाले यदि एउटा केटा र एउटा केटी मात्रै भएको भए त्यसलाई प्रहरीले पनि मिलापत्र गराउन सक्ने अवस्था होइन भनेर इन्कार गरेको अवस्था आउनु सके तापनि ग्रुप भइसकेपछि यसभित्र केही छ भनेर अधिकृतले त्यो कुरो लिनैपर्छ। त्यो नै प्रहरीको काम हो, प्रहरीले गर्नुपर्ने कामै त्यही हो। र तपाईँले भनेको अहिले मैले अलि आधा मात्रै भने त्यसमा लेनदेनको प्रलोभन, साथीभाइलाई बचाउने यो आधारले टोटली क्राइमबाट बाहिर गएको, बाइपास गरेको देख्छु मैले चाहिँ।
बाइपास भयो। सामान्यत भन्नुहोस् त, हेर्नु यो घटना एक ठाउँको मात्रै घटना भयो होइन, जस्तो हेर्नुहोस् त मोरङमा एसपी सुनसरीमा एकजना एसपी साहब नै निलम्बनमा परिसक्नुभयो भनेपछि यस्तो जघन्य अपराधमा पनि प्रहरीले किन यो हेर्नुहोस् त सामान्य त अलिक सिन्सियरिटी नदेखाएको हो कि
हजुर, सुनसरीमा एकदम मैले यहाँनिर के भन्छु भने प्रहरी प्रधान कार्यालयले अहिले धेरै कामहरू गरेको राम्रो देखाएको छु। सुनकाण्ड पक्राउहरू, अन्य ठुला ठुला अपराध, धेरै पुराना अपराधहरू यसपटक अथवा 2-4 वर्षदेखि धेरै राम्रा काम गर्यो। जो अफसरहरू केरकारमा हुनुहुन्थ्यो, सिआइबीमा हुनुहुन्थ्यो र प्रहरी महानिदेशकको निर्देशनको आधारले पनि मैले गरेको चाहिँ महसुस गरिरहेको छु। किनभने म उहाँहरू जो अहिले नेतृत्व हुनुहुन्छ उहाँहरूसँग बसेर काम गरेको हुनाले मैले उहाँहरूको काम गर्ने बानीप्रति अनुभव छ र मैले पनि त्यो गरेँ। अहिले हजुरले भन्नुभएको कुरामा अलिकति प्रचार प्रसार, प्रहरीले यस्तो गर्नुहुन्न भन्ने परिपत्र प्रचार प्रसार र अलिकति मोनिटरिङ, तलसम्म पुग्ने मोनिटरिङहरूमा ब्रेक भएको हो कि अझै पनि प्रहरी प्रधान कार्यालयले
होइन? सामान्य त प्रहरीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा त त्योभन्दा पनि करिब करिब त प्रहरीले गर्न पर्ने नपर्ने 50-52 कतिवटा महल छन् होइन, त्यो कारण गर्ने कुरा।
त्यो त हुन्छ
तथापि त्यो त प्रहरी एउटा अफिसर होइन, हेर्नुहोस् त प्रहरीको एउटा जिल्लाको इन्चार्ज हुने, वृत्तको इन्चार्ज हुने, परिसरको इन्चार्ज हुने मान्छेलाई एउटा अधिकृतलाई त्यो कुरा सम्झाइराख्नु पर्ने त होइन नि है,
होइन, तर व्यक्ति हो, व्यक्तिलाई नयाँ नयाँ तालिम, नयाँ नयाँ सिस्टम, नयाँ नयाँ परिपत्र, नयाँ नयाँमा पर्छ।
भनेको भनेको सम्झाइराख्नु पर्यो।
व्यक्तिलाई छोरालाई पनि बाबु यसो गर भने गरे हुन्न, हामीले पछि तैँले गर्नुहोस् भनेपछि ए बाबा मैले त भुलेछु भन्ने जस्तो हुने हुनाले यी कानुन सबै पढेर जाने कुराहरू हुन् होइन, एक्सपिरियन्स गरेर जाने कुराहरू हुन्। अब यो कतिपयले चाहिँ हागेबाट झुक्याएर बरु तलबाट केही लिउँ खाउँ बचाउँ भन्ने प्रलोभन पर्दा हुने हुनाले विभागले अथवा ज्येष्ठ सदस्यले तल्लो सदस्यलाई यसो गर भन्ने, नत्र भने बिहान रोलकाल बेलुका रोलकाल बिहान पिटी तालिम किन गराउनुपर्छ होइन? स्कुलमा गएर पनि त रिभाइज, तपाईँले वर्ष दिन पढ्नुहोस्, पढिसकेपछि वर्ष दिन पुग्ने बेला फेरि रिभाइज गरेर बल्ल एक्जाममा जाने हो नि भने जस्तै यो जान्नै पर्छ प्रहरीले, उसको कामै त्यही हो, जहाँ खटाइया छ त्यसले त्यहाँ गर्न सक्छ भन्ने खटाइया हो भनेपछि त्यसप्रति अफिसरहरूले हेर्नै पर्छ भन्ने मलाई त्यस्तो लाग्छ।
तर तपाईँले अघि एउटा अलिकति शङ्का गर्ने ठाउँ पनि आयो क्या, जस्तो परिपत्रहरू कमजोर भयो कि भनेको नेपाल प्रहरीको समग्र कमान्ड नै कमजोर भयो कि भन्ने पनि त्यसले आशंका गर्न सकियो।
कमान्ड अब व्यक्तिगत कमान्ड कहिलेकाहीँ त्यस्तो हुनसक्छ। मैले अहिले देखेको कुराहरू जस्तो ट्राफिकको भायोलेसनहरू यहाँ देखाएको छु। म एनआरएनबाट लन्डन भए पनि एनआरएनको तर्फबाट ट्राफिक हेर्नेमा पनि म अलिअलि एक्साइजमा छु। यहाँ नियम ट्राफिकले सिटी पुगेर चोकमा बसिरहेको मात्रै भयो कि गाडी धेरै भयो, बाटामा सडकमा धर्का पनि छैन। त्यस कारणले यसलाई सरकारले एउटा सरकारले फिचर बनाइदिने, ट्राफिकको बाटोमा चोकमा पार्किङ गर्नु मिल्ने नमिल्ने दाहिने हुने बायाँ हुने बनाइदिनु पऱ्यो नि ट्राफिकले काम गर्नु भने जस्तै केन्द्रले पनि यहाँबाट परिपत्रहरू प्रशस्त बेला बेला के भाषण गरेर हुन्छ अथवा पोइन्टहरू तयार गरेर दिएर हुन्छ, रेडियो टिभीमा नाटकहरू गरेर हुन्छ। यो अलिकति तलकालाई पनि ए माथि विभागले यस्तो भनेको छ भन्ने त्यो दैनिकै जस्ता कुराहरू समाचार पत्र पत्रिकाहरू गर्न पर्ने देख्छु, गरिरहेको छ। तर अझै त्यसलाई डिपली सबैले अझै ब्रिफिङ गरेर जिल्लाको प्रमुखले वडालाई, वडा प्रमुखले चौकीलाई अथवा क्षेत्रले उसलाई गर्ने कुरामा पटक पटक गरेर रिभाइज गरेर गयो भने यही प्रहरी हो गर्ने। अलिकति मैले लन्डनको अनुभव छ, हाम्रो यहाँ मान्छे नथुनेसम्म मुद्दा भएन भन्ने चलन छ होइन। लन्डनमा मेरो घर छ, ठेगाना छ, मेरो ल्याब चाहिँ छ, मेरो नाम हान्ने बित्तिकै नाम आउँछ, अनि मैले केही गल्ती गरेको छु भने मलाई ठाउँ ठाउँमा ट्रेन चढ्ने बेला हाल्यो कार्डबाट पक्राउ गर्छ, बस चढेको ठाउँमा तिर्ने पैसाको कार्डको आधारले मलाई पक्राउ, त्यस्तो सिस्टममा हामीले यहाँ अलिकति त्यसरी प्रहरीहरू पनि जानु पऱ्यो र विभागहरूले पनि परिपत्रहरूमा अलिक कमी मैले र होइन देखिन्छ, तर एउटा व्यक्तिले केन्द्रमा बसेका पर्याप्त व्यक्तिले गल्ती गरिदिँदा सारा प्रहरीको ऊ हुने हुनाले हामी सबै प्रहरीले मलाई चाहिँ 20 वर्ष पेन्सन पाक्दासम्म 16 वर्ष अथवा 30 वर्ष अथवा चाहिँ 58 वर्षसम्म काम गर्दा मैले गर्नुपर्ने कर्तव्य हो, मैले राष्ट्रको लागि मेरो मातृभूमिको लागि अपराध नियन्त्रण गर्न मैले यति गर्नुपर्छ भन्ने कुरो त्यो चाहिँ लिनुपर्छ भन्ने मैले महसुस गरेको छु।
तर यो पछिल्लो समय आएर नि यो प्रहरीमा देखिएको नेतृत्वमा नेतृत्व कसले गर्ने भन्ने होडबाजी, अदालत, मुद्दा मामिला यी सबैका कारणले गर्दा पनि वास्तवमा प्रहरी सशक्त हुँदाहुँदै पनि कमजोर बन्यो कि भन्ने पनि छ क्या है।
होइन, एकदम योग्य अफसरहरू हुनुहुन्छ।
तपाईँहरूलाई के देखिन्छ बाहिरबाट हेर्दा?
मैले एउटा अनुभव बताउँछु। लन्डनमा मेयरले, अब यहाँ अहिले मेयर र जिल्लाको एसपीको कन्फ्लिक्ट आएको देखाएको छु न्युजमा। मैले तपाईँलाई के भन्छु भने मेयरको अन्डर हुन्छ मेट्रोपोलिटनको चिफ आइजिपी, भनेपछि दर्जा त्यो अनुसार मिल्न पऱ्यो, मेयरको पोजिसन त्यो हुनु पऱ्यो, आइजीको पोजिसन या मेट्रोपोलिटन पुलिसको चिफको पनि त्यो अनुसारकोमा मेयरभन्दा माथि हुने हुनु भएन। त्यो आधारले एआई हिसाब राखेर फर्स्ट क्लास सचिव लेभल राख्ने हो भने मेयरको पनि सचिव लेभलकोमा प्रोटोकल हुनु पऱ्यो। त्यस्तै लन्डनमा के छ भने आइजी नियुक्ति गर्न पऱ्यो। मेयरले एउटा एकदमै ओर्स भएको थियो, छुरी खुकुरी ड्रग्स व्यापक भएको थियो। हामी लन्डन थियौँ, उनले चाहिँ आइजिपीलाई बोलाए, मेट्रोपोलिटन चिफलाई बोलाए, तपाईँको सुरक्षा राम्रो छैन, गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँलाई मैले एक महिना म हटाउँदिनँ, म तपाईँलाई एक महिना टाइम दिन्छु। ऊ अनि हस् भनेर गयो। एक महिनापछि आएर मैले मेरो योजना जति काम गरेँ योभन्दा बढी योजना मैले लागू गरेर मभन्दा मुनिको अन्डरलाई मैले काम गराउन सक्ने अवस्था देखिन म पेन्सन जान्छु भने, ठिक छ जानुहोस् भनेर मेयरले फेरि आइजी हुने 3-4 जना मान्छेहरूलाई एउटा प्रेजेन्टेसन राखे, जसले राम्रो शान्ति सुरक्षा दिन सक्छ त्यो मान्छे आइजी हुने। अनि 4 जना 5 जनाले आफ्नो रिपोर्टिङहरू दिए, प्रेजेन्ट गरे, अनि मैले तपाईँलाई आइजी बनाउँछु। त्यहाँ सिनियर जुनियर भन्ने हुन्न कि कपासिटी पर्फर्मेन्सको आधार कपासिटीमा भने साँच्चै नै ऊ अहिले मेयर सांसद भइसकेका छन्, अहिले परराष्ट्र मन्त्री छन् तिनी मेयर।
पर्फर्मेन्सको।
अब त्यो ठाउँमा उनी आएपछि यस्तो राम्रो शान्ति सुरक्षा एउटा छुरी घटनाहरू पनि घटना त हुन्छ, त्यसलाई चाहिँ अपराधै हुन्न, पुरा निम्टान्न भनेर मैले भन्न चाहन्न। प्रहरीले अपराध भएपछि जानुपर्ने हुन्छ होइन, गर्दा गर्दै हुने हुन्छ, तर छनौट भएको अधिकृत काम गर्न सक्ने खालकोमा यहाँबाट पोलिटिकल्ली बेलामा पोलिटिकल प्रेसर पुलिसलाई हुँदैन, उसले आफ्नो काम गर्छ, मान्छे पक्राउ गर्छ, बयान गराउँछ, त 15 दिन पछाडि आइज भनेर टाइम दिन्छ, ऊ मान्छे आउँछ भाग्न सक्दैन क्या, उसले न जब पाउँछ न अन्त कहीँ पाउँछ न इन्कम पाउँछ, क्राइम रहेको बेलासम्म उसले जब पनि गर्न पाएको अवस्था हुँदैन। त्यस्तै हाम्रो यहाँको पोलिटिसियनहरूले प्रहरीलाई यदि देशमा शान्ति सुरक्षा मेन्टेनै गराउने भन्ने हो भने नचलाइदिउँ न, एक्जाम लिएर अथवा प्रेजेन्टेसन लिएर
त्यसलाई यसरी नै भनौँ, खास गरेर यो नचलाइदिउँ भन्ने कुरामा मेरो फेरि अब्जेक्सन छ के, किनभने प्रहरीको अधिकृतहरू नै नेताको घर घरमा जाने, मेरो प्रमोसन, मेरो राम्रो ठाउँमा सरुवा, त्यो नभइदिएदेखि नेताहरूले चलाउलान् भने क्या।
भन्नुहोस् भन्नुहोस्। लिडरसिपमा मैले नाम लिन चाहन्न। गृहमन्त्री हुने गृहमन्त्रीज्यूहरूले काङ्ग्रेस एमाले अथवा अरू पार्टीको उहाँहरूले भइरहेको चिफ, राम्रो काम गरिरहेको चिफलाई पनि त्यो तत्काल हटाएर अर्को अथवा हुनै पर्ने मान्छे, जस्तो अहिले घटनामा व्यक्तिको नाम लिनुभन्दा पनि 30 वर्षदेखि 31 वर्षदेखि जघन्य अपराध गरेर ठमेलबाट भएका, उहाँबाट भएका, त्यहाँबाट भएका 88 किलो सुन पक्राउ परेको थियो नि त। त्यो के पर्फर्मेन्स हो नि। त्यसमा एउटालाई भड्काइदिने बित्तिकै फेरि 88 किलो सुन कहाँ आउँछ? 88 किलो सुन दिनु त जनताले त्यो पुलिसलाई विश्वास गर्नुपर्छ कि गोप्यता हुन्छ। मैले 22 वर्ष काम गरेँ, मैले अब द्वन्द्वको बेलामा होइन, जनयुद्धको बेलामा धेरै कामहरू गरेँ। हामीले तँलाई तेरो उजुर गर्ने मान्छे फल्ना हो भनेर कहिले पनि भनेन। त्यस कारणले हामीलाई यति सूचना आउँथ्यो कि त्यो सूचना हामीले पूर्व आई साहबहरू, डिआई साहबहरूलाई मैले रिपोर्ट गर्थेँ, तिमीले कसरी थाहा पाउँछौ? हामीले सूचना परिचालन गर्थ्यौँ जो गोप्य राख्थ्यौँ। त्यस कारणले अहिले हुने नेतृत्व पोलिटिकल्ली पुलिसले नछोइदिनु, छुनु भएन। पुलिस भनेकै शान्ति सुरक्षा कायम, शान्ति सुरक्षामा पुरै गर्छ। त्यस कारणले उसले गल्ती गर्यो भने बरु कारवाही गरौँ। अब आइजी हुनुपर्ने मान्छे हुन नपाउने अथवा भएको मान्छे पनि हटेर अर्को हुनुपर्ने हुँदा नै शान्ति सुरक्षा बिग्रिया हो भन्ने मैले त तपाईँलाई त्यसरी नै प्रश्न गर्छु।
भनेपछि सामान्यत भन्ने हो भने प्रहरीको जुन खालको परिपाटी छ, प्रमोसन हुने होइन, त्यो सरुवा हुने, यो परम्परा एउटा खालको भनौँ न परम्परा नै भनौँ न होइन, प्रहरीभित्र आन्तरिक हिसाबले हेर्ने हो भने।
हो हो,
तर यो खालको प्रक्रियाहरूको बिचमा अलिकति उतार चढाव हुँदाखेरिको त्यसले अनुसन्धान गर्ने, नियन्त्रण गर्ने कुराहरूमा पनि फेरबदल पर्यो है उसो भए।
फेल आएको छ। यसमा एउटा एकदम राम्रो कुरा म तपाईँलाई अहिले के भन्छु, यङ आइजी हुनुभएको छ कि यङ। हिजो हामीले जाँदा आइजिपी 4 वर्ष खाएको होइन, 4 वर्ष त्यो आइजीले देश चलाएको, त्यो चलाउँदाको अवस्था शान्ति सुरक्षा कायम भएको, पोलिटिसियनले त्यसलाई 1 वर्ष 6 महिना नहटाएको देखेकै हो कि आँखाले। अब अहिले 1 वर्ष खाने बित्तिकै आइजी हट्नु परिरहेको छ, 6 महिना खाने बित्तिकै हट्नु पऱ्यो, किनभने त्यो उमेरका हदले 30 वर्ष पुगेको हदले, अनि प्रमोसन तल इन्सपेक्टर इन्सपेक्टर हुँदा 10 वर्ष 12 वर्ष मात्रै भयो, आइजी हुने बेला 6-6 महिना हो कि। त्यस कारणले एआइजी हुने मान्छे पनि 2 वर्ष 3 वर्ष चलाएर आइजी भएको भए 3 वर्षको एआइजीको प्र्याक्टिस, 3 वर्ष एआइजी हुँदा गरेको कामको जुन अनुभवले आइजीलाई पनि अझै बलियो बनाउने हो।
अनुभव
डिआइजी हुँदा थोरै, एआइजी हुँदा थोरै गरेर फेरि आइजी भए पनि त्यो पनि एक्सपिरियन्समा पनि मैले त्यसरी हेरेँ। त्यसो भए लन्डनमा जुन छान्यो आइजी एकदम राम्रो भने जस्तै यहाँ सबै मैले जति सक्दो काम गरिरहेको छु, जो अब चिफहरू हुनुभएको छ अत्यन्त उच्च हुनुभएको छ, तर पोलिटिकल्ली प्रेसरले उहाँहरूले भने जस्तो काम गर्न पाउनु भएको छैन।
भनेपछि सामान्यत भनौँ न, जस्तो हाम्रोमा त प्र्याक्टिस के हुन्छ भने होइन, युवालाई दिनुपर्छ जिम्मेवारी, युवालाई दिँदाखेरि नयाँ जोस, जाँगर, उत्साह, उमङ्ग हुन्छ, उसले केही पर्फर्मेन्स देखाउन सक्छ भन्ने। तर प्रहरीमा चाहिँ त्यो कुरो लागू भएन त्यसो भए।
मैले छोटो सशस्त्रतिर पनि लान चाहन्छु। मेरो एउटै ब्याचको साथीहरू एआइजी पुग्नु भएको छ, हाम्रो यतापट्टि एसएसबी छ, त्यो आधारले पनि त्यतापट्टिको नलेज उहाँहरूसित प्रशस्त भए पनि अझै मेच्युरिटीको नलेजहरू केही चाहिन्छ कि मेच्योरमा हुने निर्णय र यो निर्णय फरक पर्छ।
भनेपछि अहिलेको जुन प्रहरीमा देखिएको यो लथालिङ्ग, कता कता प्रहरीप्रति प्रश्न उठ्ने काम चाहिँ वास्तवमा यो अलिकता अनुभवको कमी पनि हो भनेर हामीले भनौँ।
हजुर, योग्य मान्छेहरूलाई अनुभव भए पनि लागू गर्न नपाएको कि चिफहरूले प्रेसर
भनेपछि प्रहरीमा त्यति प्रेसर आउँछ है।
आउँछ। अब हामी जिल्ला हुँदा पनि आउँथ्यो प्रेसर। अब हामीले छोड्ने कि नछोड्ने भन्नु पऱ्यो, जस्तो विवाद हुने त छोड्नै भएन होइन, बरु उनीहरूलाई चित्त बुझाउनु पऱ्यो अथवा मुद्दा दर्ता गरिदिएर भने ब्लक गरेर रोक्नु पऱ्यो। प्रेसर आउला, छोड्न सकेन भने त्यसले त्यो लाज मान्ला, त्यसले मलाई यस्तो गर्ला भन्न नजाउँ कि सिधा मुद्दा दर्ता गर्नु, त्यसपछि 7 दिन त लक हुन्छ अदालतले।
म तपाईँलाई यहाँ एउटा प्रेसरको एउटा सानो एउटा खिस्सा सुनाउँछु।
ल
खास गरी खिस्सा भने एकदम सत्यमा आधारित घटना।
हजुर हजुर
काठमाडौँ त्यतिखेर हनुमान ढोका भनिन्थ्यो, काठमाडौँ जिल्ला प्रहरी कार्यालय हनुमान ढोकामा एकजना एउटा नामो गुन्डा पक्राउ परे। त्यसपछि गएर यहाँ नेपालको एकदम राम्रै नेताले त्यहाँको एसपी साहबलाई, त्यतिखेर एसपी हुन्थ्यो, एसपी साहबलाई प्रेसर दिए। यो 58-59 सालको कुरा। र उहाँले मलाई सोध्नुभयो, यसरी प्रेसर आयो, मैले के गर्ने होला, भोलि छोड्दाखेरि पनि बदनाम होइन्छ होइन।
हुन्छ, हो
मैले भने नेताजीलाई यति भनिदिनुहोस्, तपाईँले प्रेस कन्फरेन्स गरौँ, तपाईँले जिम्मा लिनुहोस्, म छोड्न तयार छु भनिदिनुहोस् भने। उहाँले नेताजीलाई त्यही भनिदिनु भएको छ। नेताजी ब्याक हुनुभयो, उहाँले प्रक्रिया ढङ्गले कारवाही गर्नुभयो, सम्भवतः कति 8-10 वर्ष कति जेल गए ती गुन्डा होइन। भनेको के हो भन्दाखेरि वास्तवमा अलिकता एउटा आफू कुशल अफिसर हो भने यो गलत हो भनेर कन्भिन्स पनि त गर्न सक्नु पऱ्यो है।
सक्नु पऱ्यो एक्ज्याक्टली।
त्यही नै हो लिडरसिप। पुलिसभित्र त्यो समस्याहरू आइरहेको हुन्छ, मेरो मान्छे छाड्ने कि नछाड्ने भन्ने, छाड्ने नछाड्ने भन्न जाउँ कि त्यसले गरेको क्राइम के हो त्यो बारेमा उहाँहरूलाई कन्भिन्स गरौँ। मेरो ढोकामा आउने हरेक व्यक्तिहरूलाई म धेरै ठाउँमा कार्यालय प्रमुख भएँ, बैदाममा भएँ, डोल्पामा डिएसपीमा कार्यालय प्रमुख भएँ, केरकारमा पनि बसेँ, दरबारमार्गमै बसेँ एक वर्ष। अब मलाई त्यो बेला 56 साल भनेको राजा वीरेन्द्र भएकै बेला हो। राजा वीरेन्द्रहरू होटलहरूको कार्यक्रममा आउँदाको सेक्युरिटी, अनि छोराहरूको बिहेभियर, राजकुमारहरूको बिहेभियर, सबैहरूलाई मैले बेहोरेँ। म अगाडि गएर फेस गर्थेँ, कुरा गर्थेँ। त्यस कारणले मैले एक वर्षको बाद दरबारबाट पाउने रिकग्निसनमा पनि गोरख दर्शन पाएको छु। 60 सालमा मैले केरकार हुँदा 63पल्ट पाएको छु। के भने त्यो त लिडरसिप त गर्नुपर्छ, नसके हाकिमलाई भने सल्लाह त लिनु पर्यो कि आफूले सल्भ गर्ने। त्यस कारणले हामीले त्यो बेलामा अब गरेका कामको आधारले अहिले हजुरले भनेको आधारमा हेर्दा लिडरसिपमा आफूले चाहिँ त्यसलाई के गर्नुपर्ने भन्ने कुरो पर्दाफास गरेर पनि छोड्न पऱ्यो छोड्ने नि, तर यो के हो भनेर प्रष्ट समाजलाई पढाउनु चाहिँ पर्छ। प्रहरीले गर्ने कामलाई जनताले एकदम सहयोग गर्छ। प्रहरीले नै त्यो जनतालाई जथाभावी जहाँ पायो त्यहीँ गयो कुटिदिने उ गर्ने गऱ्यो भने भएको त हो नि। तर प्रहरीले समाजले नमानेको छैन। मैले एउटा उदाहरण दिन्छु, मैले 52 सालमा स्कुलमा गएर प्रहरी बारेमा पढाउँथेँ कि प्रहरी के हो, प्रहरी मान्छे होइन, त्यहाँ कोही मरिरहेको हुन्छ प्रहरी मान्छे होइन। अनि किन होइन त मान्छे, उसले बर्दी लाछ, मान्छे पक्राउ गर्छ, जेल लान्छ, मेरो दाइ भाइलाई समात्छ। आफ्नो घरमा ढुङ्गामुढा गऱ्यो भने त्यो मान्छे नसमात्दा पुलिसले घुसकायो भनेर भन्ने, तर आफ्नो दाजुभाइ समात्दा चाहिँ अनि पुलिसले बदमास गर्यो भने होइन नि। त्यस कारण प्रहरीले गर्न सक्षम छ, प्रहरीलाई काम गर्ने मौका दिनु पऱ्यो। एउटालाई पल्टाइदिएर अर्कोलाई ल्याउने प्रयास गर्नु भएन। उसका सिप जुन प्रहरीले राम्रो सिप प्रयोग गरिरहेको छ, टाइममा प्रमोसन दिने। हेर्नुहोस् अहिले के भएको छ भने सबैलाई ल 90को ब्याच 98को ब्याच भने एकैचोटि प्रमोसन दिने, त्यो राम्रो काम गर्ने मान्छे पनि प्रमोसन भयो, झल्लो पनि प्रमोसन भयो नि। त्यस कारण सरकारले के नै गर्नु पऱ्यो, योग्य पुलिसलाई प्रमोसन दिनु पऱ्यो कि त्यसले जित्छ नि, त्यसले पनि काम गर्छ, नडराएर काम गर्छ, निष्पक्ष गर्छ, जनतालाई राम्रो व्यवहार गर्छ, करप्सनको विषयमा सोध्दै
यहाँ त समस्या यहाँ आयो कि जनताको पक्षमा गर्छ कि गर्दैन भन्दा पनि नेताको पक्षमा गर्छ कि गर्दैन, एउटा विभिन्न शक्ति केन्द्रका निम्ति काम गर्छ कि सूचना होइन, एउटा बाँड्ने काम गर्छ कि गर्दैन भन्ने कुराले वास्तवमा नेपाल प्रहरीको जुन खालको एउटा होइन उच्च मनोबलका साथ काम गर्नुपर्ने होइन, एउटा स्वतन्त्र भएर काम गर्नुपर्ने अधिकृतहरू पनि निरुत्साहित हुने स्थिति आयो क्या होइन।
गर्दै गर्दा हो, त्यो परिवर्तन गर्नु हो, डराउनु परिरहेछ, निरुत्साहित छ एकदम एकदम।
त्यसलाई त्यसरी विश्लेषण गरौँ।
मैले पनि भोगेको छु। त्यस कारणले काम गर्न दिनुपर्छ र काम गर्ने मान्छेलाई प्रिभिलेज पनि दिनुपर्छ, प्रमोसन पनि टाइममा दिनुपर्छ। त्यो भयो भने सङ्गठनमा उसले सिक्दै गएका हरेक 4-4 वर्षको रेसियो पनि मिल्न जान सक्छ। किनभने विधानमा चाहिँ 4 वर्षपछि प्रमोसन पाउने, प्रमोसन त 12 वर्षमा भयो भने उसको त भएको सिप पनि सेलाएर जान्छ कि। दिनु न 4 वर्ष दुईजनालाई, त्यो व्यक्ति आइजीसम्म पुग्दा ऊ एकदमै ट्यालेन्ट हुन्छ।
भनेपछि मनोबल साँच्चै भने मनोबल बढाउनको लागि सही टाइममा सही निर्णय हुनु पर्यो।
नयाँ प्रमोसन, पुरस्कार यी सबै
त्यसो हो भने नेपाल प्रहरीले हामीले सोचेको भन्दा राम्रो गर्न सक्छ।
गर्न सक्छ छ
अहिले जुन खालको घटनामा प्रहरी आफै पनि मुछिएको छ, प्रहरी एउटा बदनाम बनेको छ, त्यो भन्नु पर्दैन भन्ने कुरो हो होइन।
हो हो, पर्दैन पर्दैन। र त्यो लिने खाने गरिरहेको छ भन्ने जुन दोष आउँछ त्यो पनि यस्ता कार्यक्रमले मैले गरेँ भने मेरो प्रमोसन हुन्छ भन्ने छ। त्यो मान्छे त्यो लिने खाने ऊ हुने कसैको भाइचारा लाग्ने गर्दैन भन्ने मलाई पूर्ण विश्वास छ त्यो विषय।
हुन्छ, यहाँले समय दिनुभयो, खास गरेर यो हामीले महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व अधिकृत, खास गरेर उहाँ लामो समयदेखि अपराध अनुसन्धान नियन्त्रणका काममा सक्रिय रहनुभयो, अहिले सेवानिवृत्त हुनुभएको छ र हामीले उहाँको अनुभव सुन्यौँ अथवा नेपाल प्रहरी साँच्चै राम्रो बनाउनका निम्ति उहाँको महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छ। उहाँ हुनुहुन्थ्यो बाचस्पति रेग्मी। उहाँ अहिले बेलायतमा बस्नुहुन्छ र उहाँ लामो समयदेखि अध्ययन अध्यापन गर्ने काममा पनि सक्रिय हुनुहुन्छ। तथापि उहाँ लामो समय नेपाल प्रहरीको अनुसन्धान गर्ने क्षेत्रमा सक्रिय हुनुभएको हिसाबले वास्तवमा नेपाल प्रहरीमा पछिल्लो समय देखा परेका बलात्कारका घटनामा समेत नेपाल प्रहरीका अधिकृतहरूको संलग्नतालाई लिएर आज हामीले विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।